नमस्कार, ज्ञानगुनका कुरा भाग_३०मा यहाँहरूलाई स्वागत छ। सर्वप्रथम त हजुरहरूलाई यदि साहित्य, कला र आध्यात्मिक चिन्तन मनपर्छ भने मेरो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भनिन्छ मानिसमा चार कुरा हुनैपर्छ, त्यो के त भन्दा ABCD। एबिसिडीमा ए अर्थात् एम, एम भन्नाले लक्ष्य, बी अर्थात् बिहेभियर, बिहेभियर भन्नाले आफ्नो आचरण, व्यवहार, चालचलन भन्ने हुन्छ, सी क्यारेक्टर अर्थात् चरित्र। त्यसैले रावणले अन्तिम अवस्थामा रामलाई सोद्धा मैले हार्नुको कारण के हो, तिमीभन्दा सबै कुरोमा म उच्च थिएँ, म शक्तिशाली थिएँ भन्दा रामले भन्नुभएको थियो त चरित्रहीन थिइस् र म चरित्रवान छु, त्यही हुनाले तेरो हार भयो भन्नुभएको छ। र डीमा डिसिप्लिन अर्थात् अनुशासन। अनुशासनलाई नमान्ने हो भने हामी बेलगाम बन्छौँ, त्यो हुनाले डिसिप्लिन हुनै पर्दछ। आज म अस्तिकै भिडियोको कन्टिन्यूबाट गइरहेको छु, निष्काम कर्म कसरी गर्ने। कर्म गर्दा राग उत्पन्न भएमा जुन विषयमा राग छ चित्त उसै विषयतिर दगुर्छ। विषयहरूमा राग सकाम कर्मबाट हुन्छ, त्यसैले वैराग्य प्राप्तिका निमित्त निष्काम कर्मको आवश्यकता हुन्छ। पुण्यरूप काम गर्दा पनि फलको आशा नराखी गर्नुपर्ने हुन्छ। शरीर र इन्द्रियबाट हुने कर्म ईश्वरलाई अर्पण गर्नुपर्दछ। सकाम कर्म गर्ने मानिसले इन्द्रियको क्षणिक सुखको निमित्त जता दौडायो मानिस त्यतै दौडिरहेको हुन्छ, मनको वशमा परेको हुन्छ। मनको वशमा परेका इन्द्रियहरूले मागेको मागे गरिरहन्छ, असन्तुष्ट हुन्छ। जसरी असावधानीले गर्दा मानिस घोडाको पिठ्युबाट तल झरी लगाम मात्र पक्री घोडाको इच्छा अनुसार घिस्रिरहेको हुन्छ। के भनिएको छ भने आत्मानं रथिनं विद्धि शरीरं रथमेव तु बुद्धिं तु सारथिं बुद्धि मनम प्रग्रहमेव च। अर्थात् आत्मा रथी हो, शरीर रथ हो, बुद्धि सारथी हो, मन लगाम हो। जबसम्म हाम्रो प्रयत्न आफ्नो पुरुषार्थको बलमा हुन्छ तबसम्म काम बाधक नै हुन्छ। कर्म छाड्नुको नाम निष्काम होइन। ख्याल गर्नुहोस् यो कुरा, कर्म छाड्नुको नाम निष्काम होइन। कर्म त गर्नुपर्छ, तर मन यति निर्मल हुनुपर्छ कि कुनै कामना नै हुनु हुँदैन। निष्काम बुद्धिले जो कर्म गरिन्छ त्यसलाई निष्काम कर्म भनिएको हो। नरकका लागि त अरू केही पनि गर्नै पर्दैन, मोह मात्रै पाले पुग्छ। सबै कामनाहरू आजसम्म कुनै एउटा व्यक्तिको पनि पुरा भएन र पुरा हुन पनि सक्दैनन्। कामना पैदा भएर त्यो पुरा भएन भने दुःख हुन्छ। त्यसैले कामनाको सिर्जना हुनासाथ मारिहाल्नुपर्छ। कुनै कुरा कामनाद्वारा प्राप्त हुने होइन, यो सबै ईश्वर विधान प्रारब्धले स्वतः प्राप्त हुन्छ। जसरी जन्मन साथै आमाको दुध प्राप्त हुन्छ, संसारमा मेरो भन्ने केही पनि छैन भन्ने कुरा बुझेपछि कामनाको त्याग हुन्छ। जब शरीरलाई आफ्नो ठानिन्छ र शरीरसँग सम्बन्ध राख्नेलाई मेरो ठान्न थालिन्छ अनि त्यसको अनुकूल प्रतिकूल मान सम्मान निन्दा स्तुति आदिको पछि लागेपछि कामनाले मल जल पाउँछ र त्यो फस्टाउँछ। कामना त्याग भएपछि निष्काम कर्म हुन्छ। कामना रहित मनुष्य देह रूपमा देखिए पनि ऊ विदेह कहलाउँछ। जसरी राजा जनकलाई भनिन्छ, अर्थात् देहसँग सम्बन्धित कुराको पछाडि लागेर कामना नगर्ने, निष्काम कर्म गर्ने भनेको हो। कामना रहित अर्थात् निष्काम कर्म गर्नेवाला जीवित छँदै मरेको हुन्छ, अर्थात् जीवित छँदै अमर हुन्छ। साधकको हृदयबाट सम्पूर्ण कामनाहरू समूल रूपमा नष्ट भएपछि ऊ कर्म बन्धनबाट छुट्दछ। सुखको कामना नभएपछि सम्पूर्ण दोषहरू नष्ट हुन्छन्, किनकि सम्पूर्ण दोष सुखको कामनाबाटै पैदा हुन्छ। सम्पूर्ण दोष कामनाद्वारा नै पैदा हुन्छन्। यसै कुरालाई मैले एकपटक मेरो साथीलाई भनेको थिएँ दुबईमा रहँदा, तर उहाँ भन्नुहुन्थ्यो, मलाई स्वर्ग पनि चाहिँदैन, मोक्ष पनि चाहिँदैन, मलाई त सम्भोग मात्रै चाहिन्छ। नरकमा जाउँ, नरकबाट अन्य 84 लाख जुनी घुमौँ, त्यहाँ पनि सम्भोग त भइहाल्छ, मलाई त्यही भए पुग्छ भन्दै हाँस्नुहुन्थ्यो। अनि उहाँ यतिसम्म गर्नुहुन्थ्यो कि सँगसँगै इभिनिङ वाक मर्निङ वाकमा कतै हिँड्यो भने कुनै नारीहरूलाई देख्यो कि पछि पछि गइहाल्ने, कहाँसम्म हुन्छ पुगेर अनि फेरि फर्किने, बोल्ने पनि होइन, केही जिस्काउने पनि होइन हुन त। त्यसमा उसलाई के को आनन्द आउँथ्यो कुन्नि, अनि फर्केर हाँस्दै आउनुहुन्थ्यो। अनि मलाई रजनीगन्धा मनपर्छ भन्नुहुन्थ्यो। यस्तो भावना राख्ने हो भने त कसको के लाग्छ र? तैपनि हामीले आध्यात्मिक चिन्तनमा नगइकन, अध्यात्ममा प्रवेश नगरिकन शान्त रस प्राप्त गरिँदैन। शान्त रसमा प्राप्त नगरिन्जेलसम्म कहिले पनि आनन्द हुँदैन। आत्मज्ञान नखुलिन्जेलसम्म हाम्रो मन पवित्रता हुँदैन, हामीमा शक्ति हुँदैन, हामीमा चेतना हुँदैन, हामीमा ज्ञान हुँदैन, हामीमा सुख हुँदैन, हामीमा शान्ति हुँदैन, हामीमा मोक्ष हुँदैन। यी सातवटै कुराहरू आत्मामा प्रवेश गरेपछि अर्थात् तत्त्वज्ञान खुलेपछि अर्थात् जीवनबोध भएपछि अर्थात् परम शून्यतामा प्राप्त हुन्छ। कामना सम्पूर्ण संस्कारका कारणले मनमा आउँछन् र मन बुद्धिको खटनमा हुन्छ। यसलाई बुद्धिद्वारा नियन्त्रण गर्नुपर्छ। कामना रहित भएपछि जीव शुद्ध, बुद्ध, मुक्त, अजर, अमर, स्वाधीन हुन्छ। जहाँ योग हुन्छ त्यहाँ भोग हुँदैन, जहाँ भोग हुन्छ त्यहाँ योग हुँदैन। यो नियम हो। म योगी हुँ, म सन्यासी हुँ, म ज्ञानी हुँ भन्ने भावना आउनु पनि अभिमान हो। अभिमानले मान्छेलाई स्वाभिमान हुनबाट रोक्दछ। अभिमानमा कामना रहेको हुन्छ। यस्तो अहमतामा कामना रहेको हुन्छ। जबसम्म व्यक्तित्व रहन्छ तबसम्म पतनको सम्भावना हुन्छ। जुन योगको अभिमान छ त्यो कहिलेकाहीँ भोगमा पनि अल्झिन सक्छ। जुन ज्ञानको अभिमान छ त्यो कहिलेकाहीँ ज्ञानमा पनि अज्ञानमा पनि अल्झिन सक्छ। भुटेको चना फेरि खेतमा उम्रदैन, त्यसै गरी मनमा कामना रहेसम्म पुनर्जन्म भइरहन्छ। निरागमनमा नगइन्जेलसम्म जन्म मरणको चक्रबाट मुक्ति पाइँदैन, मोक्ष पाइँदैन, निर्वाण खुल्दैन। त्यसैले स्वागमनको अवस्थामा रहन्जेलसम्म कामना रहिरहन्छ, कहिलेकाहीँ फर्किएर आइरहन्छ। साक्षी भावले कर्म गर्नुपर्छ। चित्त र अहङ्कार दुवै नभएपछि इन्द्रियले कसरी चेष्टा गर्दछन् भन्ने जिज्ञासा हुन सक्छ। जस्तो सूर्य वा दीपकको आश्रयमा मानिसको चेष्टा हुन्छ, तर सूर्य वा दीपक केही गर्दैनन्, केवल साक्षी मात्र भएर बस्दछन्। त्यस्तै तिमी पनि साक्षी भएर कार्य गर। इन्द्रियहरू चेष्टा गर्छन्, एउटा काम अर्कोले हस्तक्षेप गर्दैनन्। तिमी इन्द्रियहरूको कार्यको साक्षी भावले हेर, बाहिर कार्य गर, तर अभिमान रहित भएर अन्तर्मुखी हौ। आत्मामा स्थित हुनुलाई अन्तर्मुख भनिन्छ। दृश्य पदार्थलाई त्यागेर द्रष्टामा स्थित हौ। यो राम्रो छ, यो नराम्रो छ भन्ने भावना त्यागिदेऊ। मानिसको वर्तमान जीवनको फल हो, तर भावी जीवनको बीज स्वरूप पनि हो। वर्तमान कर्म वा संस्कार नै भविष्यको प्रवृत्तिको कारण बन्दछ। सत्कर्मको फल स्वर्ग र असत्कर्मको फल नरक हो।
यदि निर्विकार रूपमा अनासक्त रूपले कर्म गरेमा प्रारब्धको निर्माण नहुने हुनाले जीवको मुक्ति हुन्छ, मोक्ष मिल्छ। जस्तै ढुङ्गामा परेको बिउ उम्रँदैन, कुनै काण्डमा संलग्न नभएको तर नजिकैबाट पक्षपात रहित अवस्थामा त्यो काण्डलाई जस्ताको तस्तै देख्ने मानिसलाई साक्षी भनिन्छ। यसैगरी आफ्नो शरीर, मन, बुद्धिमा घटेका अनेकौं काण्ड, घटना वा कृत्यलाई तिनीहरूसँग संलग्न नभइकन अलग बसेर हेर्न सक्ने अवस्थालाई साक्षीको अवस्था भनिन्छ। हरेक कुरालाई मैले होइन, मेरो मनको वशमा परेर मेरा शरीरका इन्द्रियहरूले गरेका हुन्। म त्यो शरीर होइन, म चेतना हुँ, म आत्मा हुँ भन्ने भाव जाग्नु नै साक्षी भाव हो। प्रपञ्चमा नमुछिकन त्यो प्रपञ्चलाई देख्नेवाला जो हुन्छ त्यसलाई साक्षी भनिन्छ। बाहिर संसारमा घटेका घटना त आँखाले देख्छ, कानले सुन्छ र थाहा पाउँछ, तर मनका घटनालाई कसले देख्छ, कसले सुन्छ? यी घटना देख्ने सुन्नेवाला आफैभित्र छ। ज्ञानको उदय भएपछि गरिएका कर्महरूमा ती कार्य प्रभुमा समर्पण गर्नाले निष्काम कर्म हुन्छ। अहङ्कार त्यागिसकेपछि व्यक्तिले जो कर्म गर्छ त्यो अकर्म हुन्छ। कर्म देहको निमित्त सम्भव छैन, किनकि देह जड छ। देहको निमित्त तबसम्म लाग्छ जबसम्म देहात्म बुद्धि विद्यमान रहन्छ। देहात्म बुद्धिको पर भएपछि न कर्ता हुन्छ न कर्तृत्व हुन्छ। अज्ञानीले ज्ञानीले कर्म गरेको ठान्दछ, किनकि उसमा देहात्म बुद्धि रहेको छ। निष्काम कर्मले प्रारब्ध र सञ्चित कर्म बन्दैन। देह जुन कर्मको कारण उत्पन्न भएको हो त्यो गर्दै रहन्छ, यही प्रारब्ध हो। तर ज्ञानीको लागि आत्मा नै यस रूपमा प्रस्तुत हुन्छ। आत्माभन्दा पृथक न देह छ न कर्म छ। यसैले ज्ञानीका लागि कर्मले प्रभावित गर्दैन। ज्ञानी र अज्ञानी दुवैमा देहात्म बुद्धि भए पनि अन्तर के छ भने अज्ञानी आफूलाई केवल देह मान्दछ, तर ज्ञानी यो सबै आत्मा नै हो भन्ने ठान्दछन्। यो सबै ब्रह्म नै हो। सर्वखल्विदं ब्रह्मा। यदि देहमा पीडा भएमा त्यो पनि आत्माकै अंश ठान्दछन्। अज्ञानीको कर्म मन फलप्रद हुन्छ भने ज्ञानी वासनाबाट मुक्त भएकोले फलप्रद हुँदैन। त्यसैले कर्मको संस्कार मनमा पर्दैन। ज्ञानीले पनि प्रारब्ध भोग्नुपर्छ, तर त्यो प्रारब्ध संस्कार बन्दैन। प्रारब्ध भोगसँगै समाप्त हुन्छ, नयाँ संस्कार बन्दैन। उचित अनुचितको भेद दर्शन नै पापको मूल हो। भेद बुद्धि समाप्त गर्नुपर्छ। सारा कर्म उच्च स्तर सत्ताले नै गरेको हुन्छ, मानिस त त्यसको यन्त्र मात्रै हो। यो स्थिति स्वीकार गर्नाले क्लेश रहित भएर निष्काम कर्म गर्न सकिन्छ। ज्ञानी सधैँ शाश्वत शान्तिमा मग्न रहने हुँदा कुनै प्रकारको कर्मबाट प्रभावित हुँदैनन्। जसरी निद्रामा रहेको बालकलाई खाना खुवाउँदा उसलाई खुवाएको भान हुँदैन, तर अरूले खाएको देख्दछन्। जसरी निदाएको मानिसलाई गाडी चलेको भान हुँदैन, किनकि त्यति बेला उसको मन निष्क्रिय रहेको हुन्छ। त्यसै गरी ज्ञानीको दैनिक क्रियाकलापको केही भान हुँदैन, किनकि उसको मन मृत भएको हुन्छ, सच्चित आनन्दमा विलीन भएको हुन्छ। सत् चित आनन्द नै सच्चिदानन्द हो। ज्ञान प्रकट भएपछि अर्थात् आत्मा साक्षात्कार भएपछि कर्म नाश हुन्छ। प्रश्न आयो, कर्म नाश भएपछि तत्काल मोक्ष हुन्छ कि हुँदैन त? यो शरीर प्रारब्ध कर्मबाट बनेको छ। प्रारब्ध कर्म बाँकी रहेसम्म रहन्छ। प्रारब्ध कर्म भोगबाट मात्र कटिन्छ। ज्ञानले सञ्चित कर्म आगामी क्रियामान नाश गर्दछ। यसैले ज्ञान प्राप्त भएपछि पनि शरीर रहन्छ। ज्ञान प्राप्त भएपछिको कर्म धर्माधर्म बनेमा फेरि उसको भोगको लागि जन्म लिनु पर्छ कि पर्दैन? गीतामा भनिएको छ, ज्ञानाग्नि सर्वकर्माणि भस्मसात् कुरुते तथा।
ज्ञानाग्निद्वारा सबै कर्म नाश हुन्छन्। प्रारब्ध कर्म चाहिँ भोगद्वारा मात्र नाश हुन्छ। ज्ञानाग्नि प्राप्त भइसकेपछि निष्काम कर्म हुने हुँदा त्यो कर्म धर्माधर्म बनेर क्रियमान भएर रहँदैन। ज्ञानाग्नि जागेपछि जीवको मुक्तिको अवस्थामा रहेको हुन्छ। ज्ञानको उदय नभएसम्म कर्म चल्दै रहन्छ। जब पूर्ण ज्ञान प्राप्त हुन्छ कर्म ठन्डा हुन्छ। जस्तै हामी कहाँसम्म हिँड्छौँ जबसम्म घरमा पुगेको निश्चय हुँदैन। घरमा पुगेको ज्ञान जब हुन्छ हिँड्न बन्द हुन्छ। यसै गरी संसारमा जो जीवको कृपा छ त्यो तब समाप्त हुन्छ जब उसको तत्त्वबोध हुन्छ। कर्मभोग त शरीरले भोग्नै पर्छ, यसबाट बाहिरिन सकिँदैन। तर आत्मालाई यसको असङ्ग सम्झेर भोग, वैराग्यको पूर्ण भएर भोग, साक्षी भावले भोग, फलत भावनामा छ। जुन भावनाले कर्म गर्नेछौ त्यस्तै फल प्राप्त हुनेछ। जति जति ब्रह्मवृत्ति स्थिर हुन्छ मन संयम हुँदै जान्छ। ओम शान्ति शान्ति शान्ति। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। अर्थात् मलाई असत्यबाट सत्यतर्फ लैजाऊ, अँध्यारोबाट उज्यालोतर्फ लैजाऊ, मृत्युबाट अमर।